विराटनगर 11 नयाँ गुद्रीको पुरानो शौचालय गइसक्नु छैन। पुरानो शौचालयसम्म व्यापारी जान नसक्ने भएपछि नयाँ बनाउने कार्य धमाधम छ। पुरानो शौचालय अति फोहोर भएपछि व्यापारका लागि बस्ने महिलाहरू दिनभर पिसाब च्यापेर बस्नुपर्ने स्थिति रहेको बताउँछन्। धेरै व्यापारीले गुनासो गरेपछि आवश्यकता महसुस गरेर गुद्रीमा आधुनिक शौचालय निर्माण सुरु गरिएको छ। तरकारी फलफूल व्यापारी तथा गुद्री बजार व्यवस्थापन समितिको पहलमा शौचालय निर्माण भइरहेको हो। 50 लाखको अनुमानित रकममा गुद्रीका व्यवसायीहरूले निर्माण थालेका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
2081 को असार महिनादेखि निर्माण कार्य भइरहेको छ। अब केही महिनामा निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउने गुद्री बजार व्यवस्थापन समितिका सचिव गुड्डु मियाले जानकारी दिएका छन्।
बिहान अब किसानहरूको भिड हुँदाखेरि व्यवसायलाई अलिक गाह्रै नै हुन्थ्यो, तर पनि जेनतेन व्यापारीले अब राज्यबाट कुनै सहयोग नभएपछि आफ्नो रोजी पनि चलाउनु पर्ने र दिनचर्या पनि चलाउनु पर्ने भएकोले अलिकति दुःख सुख सहेर व्यापारी र समितिको समन्वयमा त्यो शौचालयबाट नै अहिले 4 वर्षदेखि हामी निरन्तर सुविधा दिइरहेका छौँ। अब 2-4 महिना, 2-3 महिनामा हाम्रो नयाँ शौचालय सुचारू हुने भन्ने हामीले विश्वास लिएका छौँ।
पहिलेको शौचालय अव्यवस्थित र दुर्गन्धित छ। लामो समयदेखि तरकारीको थोक तथा खुद्रा कारोबार हुने स्थानमा शौचालयको संरचनादेखि सरसफाई लगायतमा कमजोरी देखिएको कारण नयाँ शौचालय निर्माण थालिएको हो। पुरानो शौचालय गहिरो स्थानमा बनेपछि अलिअलि पानी पर्ने बित्तिकै भरिने गरेको छ। पानी पर्दा उक्त शौचालयमा डुबान हुने हुँदा शौचालय प्रयोग गर्न सकिने अवस्था रहँदैन। शौचालय आसपासको क्षेत्रमा दुर्गन्ध फैलिएको छ। शौचालयभित्र त्यस्तै दुर्गन्ध छ। शौच गरेको मलमूत्र शौचालय पछाडि रहेको खुल्ला जमिनमा जान्छ। लामो समयदेखि यसरी खुल्ला स्थानमा मलमूत्र गइरहेकाले उक्त जमिनमा पोखरी झैं भएको छ। नयाँ गुद्रीको केही महिला व्यापारीहरू शौचालय प्रयोगबारे सोद्धा दिनभर पिसाब च्यापेर बस्नु परेको सुनाउँछन्। यी यावत समस्याहरूलाई बुझ्दै व्यापारीको सहमति र सहयोगमा करिब 15 धुरको क्षेत्रफलमा आधुनिक शौचालय बनिरहेको छ। हालसम्म 30 देखि 35 लाखसम्म यस शौचालयमा खर्च भएको छ। विगत केही वर्षदेखि स्थानीय सरकार र मन्त्रालयसँग शौचालय निर्माणका लागि बजेट माग गरेको तर गुद्री बजार निजी जमिनमा भएको कारण बजेट विनियोजन नभएको व्यापारी मियाको भनाइ छ।
हामीले माग गऱ्यौँ, तर यो देश भनेको कर्मचारीको राज भएको देश हो। कर्मचारीलाई लाभ हुने भएपछि सबै कानुन मिल्छ, कर्मचारीलाई लाभ हुने नभएपछि यो निजी जग्गा हो भनेर कर्मचारीहरूले अवरोध सिर्जना गरिदिए। पहिले जयराम यादव स्वास्थ्य मन्त्री हुँदा उनले पनि बजेट निकासा गरिदिएका थिए 30 लाख रुपियाँ शौचालयको लागि, तर कर्मचारीहरूको स्वार्थ पूर्ति नहुने भएकोले निजी जग्गा हो भनेर जग्गाधनीले सहमति दिँदा पनि कर्मचारीहरूले त्यो निर्माणमा कुनै चासो देखाएनन्, पहल गरिदिएनन्।
अहिले नयाँ शौचालय निर्माणमा गुद्रीका व्यापारीहरू खुसी साथ सहयोग गरिरहेको उनले सुनाए।